आत्मा शान्ति गर्नको लागि नै अध्यात्मको दियो बाल्नु पर्यो। यस्वानुभावमखिल श्रुतिसारमेक अध्यात्म दीपमतिथितीर्षतां तमोन्दम संसारिणां करुणया हपुराण गुह्यं तम व्यास सूनुमुपयामि गुरुं मुनीनाम भनेर शुकदेव महाराजले भन्नुभएको छ कि संसार रूपी भवसागरबाट यदि परम तत्त्वलाई प्राप्त गर्नु छ, आनन्दलाई प्राप्त गर्नु छ भने अध्यात्मको दियो बाल्नु। जबकि एउटा अँध्यारो ठाउँमा जब तपाईँले एउटा लाइट जलाइदिइसकेपछि जस प्रकारले त्यो अन्धकार तत्क्षणात् नष्ट भएर जान्छ, त तपाईँको आत्मा त अजर छ, अमर छ, तर यो मन इन्द्रियद्वारा त्यो आत्मा ग्रसित भइरहेको हुन्छ। त्यो आत्मालाई प्रफुल्ल बनाउनको लागि तपाईँले अध्यात्मको दियो नबालिकन कुनै पनि यसको न विकल्प केही पनि छैन, न त औषधि नै छ। त्यो औषधि भनेकै त्यो भनेको परब्रह्म परमात्माको नाम हो, त्यो भनेको आनन्द हो, त्यो नै स्वयं छ, प्रकाश छ, स्वराट छ। त अध्यात्मको चिन्तनद्वारा नै परमात्मालाई हामीले प्राप्त गर्न सक्छौँ।
भनेपछि आनन्द चाहिँ,
आनन्द पनि सायद आज मैले अघि नै भनिसकेँ कि यो संसारमा सबै व्यक्तिले सनातन धर्मलाई मानेको छ क्या।